कक्षा 12 मा अध्ययनरत सम्पूर्ण विद्यार्थीहरूलाई स्वागत छ, शुभ बिहानी पनि भन्न चाहे। र आज हामी एकाइ 3 को सामाजिक अध्ययन विषयको सामाजिक अध्ययन तथा जीवन शिक्षा विषयको चाहिँ एकाइ 1 को पाठ 3 मा छौँ, पाश्चात्य चिन्तन र परम्परा भन्ने। यो पाठमा हामी निम्न कुराहरू अध्ययन गर्नेछौँ र यस पाठमा अध्ययन गर्ने कुरा पाश्चात्य चिन्तन भनेको छ। सामान्यतया पाश्चात्य चिन्तन परम्परा वेस्टर्न इन्टेलेक्चुअल थटले प्राचीन ग्रिक तथा रोमन चिन्तन परम्परादेखि आधुनिक युरोपेली अमेरिका लगायतका चिन्तन परम्परालाई समेट्छ। त्यस्तै अर्को छ चिन्तन समय ग्रिक र रोमन सभ्यताको समय भएकोले पाश्चात्य परम्पराको अध्ययन ग्रिक र रोमन परम्पराको अध्ययनबाट सुरु हुन्छ र त्यस्तै गरेर रोमन परम्पराको अध्ययनबाट सुरु हुन्छ र त्यसमा पनि कला, साहित्य, भाषा, संस्कृति, राजनीति जस्ता परम पक्षमा रोमभन्दा ग्रिस बढी विकसित भएकोले ग्रिक चिन्तन परम्परा नै पाश्चात्य चिन्तन परम्परा मूल स्रोत रहेको थियो। अनि त्यस्तै गरेर पाश्चात्य चिन्तनमा पाश्चात्य चिन्तन परम्परा तीन मुख्य भागमा विभाजन। प्राचीन ईसापूर्व 500 वर्षसम्मको समय, मध्यकालमा ईसापूर्व 500 वर्षदेखि इस्वी सम्वतको 15औं शताब्दीसम्म र आधुनिक समय भनेको ईसापूर्वको 15औं शताब्दी पछाडिको समयलाई मानिन्छ। र पाश्चात्य चिन्तन परम्परामा प्राचीन काल ग्रिक, रोमन चिन्तकहरूको प्रतिपादक गरेका सिद्धान्त र विचारहरूको समय हो। यो समय मानवतावाद विचारधाराहरूको समय पनि हो। सुकरात, प्लेटो, अरस्तु जस्ता विद्वानहरूले राजनीतिक अर्थशास्त्र, समाजशास्त्र, नीति नियम जस्ता विषयवस्तुमा आफ्ना विचारहरू राखेका थिए। र मध्यकाल रोमन क्रिस्चियन ट्रिनिटीको युग हो र यसलाई अन्धकारको समय, डार्क एज भनेर पनि भनिन्छ, चिनिन्छ। यतिखेरका चिन्तनमा धर्मको अत्याधिक प्रभाव परेको पाइन्छ। यो डार्क एज इन युरोपको चाहिँ इतिहास दिएको छ। पाश्चात्य चिन्तनमा 15औं शताब्दी पछाडिको चिन्तन परम्परालाई आधुनिक कालको चिन्तन परम्परा भनेर चिनिन्छ र रेने डेकार्ट, लक, हेगेल र रुसो, मार्क्स, एङ्गेल्स जस्ता चिन्तकहरूका विचारहरूले आधुनिक चिन्तन परम्परालाई प्रभाव पारेको पाइन्छ। पछिल्लो समयका विचारधाराहरू भौतिक विचारधाराहरू हुन् भनेर चाहिँ लेखेको छ। कार्ल मार्क्स र लेनिनको बारेमा दिएको छ। त्यो प्राचीन चिन्तन परम्परा र पाश्चात्य चिन्तन परम्परामा प्राचीन ग्रिक परम्पराको महत्त्वपूर्ण भूमिका रहेको छ र ग्रिक विद्वान थेलले सूर्यग्रहणको बारेमा दिएको एक तर्क महत्त्वपूर्ण मानिन्छ र एना क्यालेन्डरको पाइथागोरस अनि एन्सम्यान्डर, पाइथागोरस, हेराक्लिटस, सफो जस्ता विद्वानहरूले ज्ञान, विज्ञान, कला र साहित्यमा महत्त्वपूर्ण योगदान पुर्याएका थिए। ग्रिक दार्शनिक सुकरातले राजनीतिक, सामाजिक, नैतिक विषयमा व्यक्त गरेका विचार उनका चेला प्लेटो र जेनोफोनले लिखित रूपमा प्रकाशनमा ल्याएका थिए। प्लेटोका चेला अरस्तुले विभिन्न विषयमा प्रकट गरेका विचारहरू आजसम्म पनि सान्दर्भिक छन्। प्राचीन चिन्तन र परम्पराका थेल्स, सोक्रेटस, प्लेटो, एरिस्टोटल। अनि अन्धकारको युग मध्ययुग भनेर पनि भन्ने गरिन्छ। प्राचीन कालको मानवतावादी समय रोमन क्रिस्चियनको प्रभावसँगै ओझेलमा थियो। रोमन क्रिस्चियनको क्रिस्चियनिटीले साहित्य, कला र दर्शनलाई नकारात्मक रूपमा हेरेकोले यिनको विकास हुन पाएन। मानिस जन्मजात नै पापी हुन्छ भन्ने दृष्टिकोण रहेकाले मानव गौण र ईश्वर मुख्य विषय बन्यो र त्यसकारण त्यो युगलाई अन्धकार युग, डार्क युग पनि भन्ने गरिन्छ। नो सोसियल मोबिलिटी भनेर यसरी चाहिँ प्रस्तुत गरिन्छ डार्क युगलाई। पूर्व पुनर्जागरण धर्म सुधार आन्दोलन भनेको छ। बाइजान्टाइनको पतनपछि रोमन क्रिस्चियनिटीको प्रभावमा ह्रास आयो र फेरि मानवतावादको उदय भयो। मानिस जन्मजात पापी हुन्छ भन्ने रोमन क्रिस्चियनको मतको साटो मानिस सर्वश्रेष्ठ प्राणी हो भन्ने धारणा विकास भयो। कला र साहित्यको विकास भयो। मार्टिन लुथरले धर्म सुधार आन्दोलन सुरु गरे। यसले रोमन चर्च पोपको प्रभावलाई कम गराएर पादरीहरूको अतिवादीलाई कम गरियो। त्यतिखेर क्याथोलिक र प्रोटेस्टेन्ट सम्प्रदाय बीचमा ठुलो द्वन्द्व पनि भयो। धर्मगुरु आन्दोलनले विज्ञानको विकासलाई प्रश्रय दियो र दर्शनको लागि पनि मानवता रह्यो भनेर अर्ली मोडर्न एज भनेर पनि यसलाई चिन्ने गरिन्छ। त्यस्तै गरी ज्ञानको युग भने 18औं शताब्दीमा युरोप ज्ञानको युगको रूपमा प्रवेश भयो। खुसी, स्वतन्त्र, सहिष्णुता, भातृत्व, सरकार, लोकतन्त्र जस्ता विषयमा पनि महत्त्वपूर्ण छलफल भएको पाइन्छ। र त्यसै उदारवाद र साम्यवाद। संक्षेपमा पूर्वीय चिन्तन र परम्परा मूल विचार चिनिया दर्शन कन्फ्युसियस चिन्तनले सत्यवादी परोपकारी आत्म सम्मानलाई महत्त्व दिने सिद्धान्तको वकालत गर्छ। चिनिया दर्शन ताओवादले अनुशासनका विविध पक्षहरू सिकाउँछ र ताओवादले सरलता, प्रकृतिवाद र जस्ता पक्षमा जोड दिने गर्दछ। त्यस्तै र पूर्वीय चिन्तनमा जीवनरूपी शिक्षा। पूर्वीय दर्शनमा अज्ञानतालाई दुःखको कारण को रूपमा लिएको व्याख्या गरिएको छ। यदि अज्ञानता समस्या हो भने यसको समाधान ज्ञान हो। ज्ञान कसरी प्राप्त गर्ने भन्ने बारेमा विद्वानहरू बीच एकमत भने छैन। पूर्वीय दर्शनमा बढी छलफल गरिएको अर्को विषय कर्म हो। उपनिषदमा मानिस मरिसकेपछि पनि उसँगै जाने कुरा कर्म हो भनेर अर्थ्याइएको छ। यसको अर्थ हाम्रा हरेक असल कार्यका कर्मका सकारात्मक परिणामहरू हुन्छन् र नकारात्मक कर्मका नकारात्मक परिणाम हुन्छन्। बौद्ध दर्शनमा पनि कर्मका बारेमा प्रशस्तै चर्चा गरिएको छ। पूर्वीय दर्शनले आत्मा, धर्म, ईश्वर जस्ता आध्यात्मिक विषयमा बढी चर्चा गरेको पाइन्छ। त्यसै गरी नास्तिक धर्म दर्शनहरूले भौतिक जगतको बारेमा चर्चा गरेका छन्। यी विषयवस्तुहरूले असल आचरण अवलम्बन गर्न मद्दत गर्दछन् भनेर यसको चाहिँ ऊ गरिएको छ, कोष्ठमा दिएको छ होइन। त्यस्तै पूर्वीय जीवनमा जीवनोपयोगी शिक्षा कस्तो हुन्छ भन्दा हिन्दू धर्म ग्रन्थ गीतामा आधारित वसुवैद्य कुटुम्बमा सिद्धान्तले विश्वका सबै मानिसहरूलाई दाजुभाइ दिदीबहिनीको रूपमा, आफन्तको रूपमा लिनका लागि उत्प्रेरित गर्छ र विश्वमा शान्ति स्थापना कायम गर्ने यो ठुलो अवधारणा महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। पूर्वी दर्शनको अर्को महत्त्वपूर्ण पक्ष सहअस्तित्व हो। हिन्दू बौद्ध धर्मले एक अर्काको अस्तित्वलाई स्वीकार गरेका छन्। हिन्दू धर्ममा भगवान गौतम बुद्धलाई भगवान बुद्ध विष्णुको नवौं अवतारका रूपमा उल्लेख गरेको पाइन्छ। वर्तमान समयमा आएर प्रख्यात भएको लोक कल्याणकारी राज्यको अवधारणामा बौद्ध र हिन्दू धर्मग्रन्थलाई उल्लेख्य भएको देखिन्छ र बौद्ध धर्मग्रन्थ त्रिपिटकको मझिम निकायमा तत्कालीन राजनीतिक सामाजिक व्यवस्था तथा अन्य अन्य सिद्धान्तहरू सङ्ग्रहित गरिएको छ। त्यसै गरी महाभारतको शान्ति पर्वमा राम राज्यको अवधारणा उल्लेख गरेको जहाँ सबै नागरिक समृद्ध हुन्छन्। र पूर्वीय चिन्तनमा परम्पराको अर्को महत्त्वपूर्ण पक्ष भनेर शरीर मनका लागि गरिने योग, प्राणायाम, ध्यान हो र यसले शारीरिक र मानसिक स्वास्थ्यलाई तन्दुरुस्त राख्न भूमिका खेल्छ। अभ्यासका लागि यो यस पाठबाट चिन्तन परम्परा भनेको के हो, अब यी प्रश्नहरू अभ्यासको लागि गर्न सकिने छोटो उत्तर आउने प्रश्नहरू भए। छोटो अर्को अलिक अति छोटो अगाडि थियो भने छोटो उत्तर आउने प्रश्न यिनीहरू भए, लामो प्रश्नको उत्तरहरू पनि यिनीहरू रहन्छन्। र हवस् त नमस्ते, म अर्को पाठमा पाठ 3 मा पाश्चात्य चिन्तन परम्परामा भेट्ने बाचा चाहिँ अहिले बिदा हुन्छु। हवस्, धन्यवाद, नमस्ते, शुभ